म हाँस्दा पनि आज नजरमा पिर देखियो, म हाँस्दा पनि आज नजरमा पिर देखियो, खुसी रहेछ उसको उज्यालो शिर देखियो। म हाँस्दा पनि आज नजरमा पिर देखियो, खुसी रहेछ उसको उज्यालो शिर देखियो। सम्पर्कविहीन भएको केही समय नबित्दै म हाँस्दा पनि आज नजरमा पिर देखियो, खुसी रहेछ उसको उज्यालो शिर देखियो। सम्पर्कविहीन भएको केही समय नबित्दै ऊ अर्कैसँग नै रमाएको तस्बिर देखियो। रङ्गीचङ्गी फुलहरूबीच मेरी आमा एक फुल थिइन्, गुलाब जस्तै, जसको वासना आज पनि मेरो श्वासमा बस्छ। उनी रहँदा घर मात्र घर थिएन, एक न्यानो संसार थियो। हल्का कडा स्वभाव, तर मनभरि माया, नम्रता र न्यायको उज्यालो। तेरो मेरो छुट्याउन जान्दैनथिन् उनी, तर सत्यका अघि कहिल्यै झुकेनन्।
धोका खानुभयो भनौँ कि असफल हुनुभयो, कसरी भनौँ हामी?
हजुर, असफल नै मान्छु।
हो र?
हजुर,
किन तपाईँ हुनुभएको कि तपाईँको प्रेमी चाहिँ असफल भएको?
खै म भएँ या त ऊ भयो, तिमी जस्तो पाउने त भाग्यमानी नै हुन्छ भन्दै आउँछ सुरुमा आउँदाखेरि होइन। तँलाई पछि एक्लै हुन्छ, गाह्रो हुन्छ, हामी बुढाबुढी भएपछि तँलाई कसले हेर्ने भन्नुहुन्छ। तर समय आउला नि भनेर कुरिरहेको छु, तर इन्ट्रेस्ट चाहिँ छैन। हेरौँ के हुन्छ, उहाँ पहिला बुवा मम्मीहरूको लागि अनि घर परिवारको लागि केही गरौँ भन्ने चाहिँ सोच छ। व्यक्तिको नजरमा म कस्तो छु थाहा छैन, तर म मेरो नजरमा चाहिँ एउटा शिक्षिका हुँ, अनि जसले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ आफ्नो समुदाय मात्रै नभइकन अरू जति पनि शिक्षाको लागि, शिक्षा लिनको लागि विद्यालय आएका हुन्छन् उनीहरूलाई चाहिँ शिक्षा दिनुपर्छ, मैले आफूले सकेको ज्योति छर्नुपर्छ, ज्ञानको ज्योति छर्नुपर्छ भनेर लागिरहेकी छु। त्यही पहिलो माया पहिलो नै हो, त्यो पहिलो जस्तो अरू कुनै पनि हुँदैन। फेरि हामीले भनौँ न अरू पछि कसैलाई विश्वास गर्न चाह्यौँ भने उसलाई आफ्नो सबै कुराहरू बताइन्छ, फेरि त्यही कुरा नै कमजोरी बन्न पुग्छ। त्यही कुराले गर्दाखेरि ऊ आकर्षित हुन्छ, अनि ओहो यो मान्छे त यस्तो भएको रहेछ है, धोका पाएको मान्छेले झन् धेरै साथ दिन्छ भन्ने मान्छेहरू पनि आउँदो रहेछन्, आउँछन्। तर पछि चाहिँ उसले त्यही कुरालाई नै कमजोरी बनाउँदो रहेछ क्या, त त यस्तो त रहेछस् नि भन्ने त्यस्तो कमजोरीहरू देखाउँछन्। त्यो हुँदाखेरि चाहिँ मलाई विश्वास कसैको पनि लाग्दैन कि।
चाहन्छु। नमस्ते अनि स्वागत छ।
हजुर नमस्कार, एकदम ठिक छ।
सन्चै हुनुहुन्छ? हजुरको नाम सनिता नै हो?
हजुर मेरो नाम
सनिताको अर्थ के रहेछ?
थाहा छैन, मम्मीहरूले चाहिँ शनिबार जन्मेको भएर सनिता राखिदिएको भन्नुहुन्छ, सबाटै आउनु भएर।
भनेपछि तपाईँसँग शनि ग्रह सधैँ हुन्छ
त्यो चाहिँ थाहा छैन खै कुन ग्रह छ भनेर।
है।
हजुर।
सनिता, तपाईँ धादिङको कुन गाउँपालिका?
हजुर, बेनीघाट रोराङ गाउँपालिका
बेनीघाट रोराङ गाउँपालिका, वार्ड नम्बर 9।
9। हजुर,
चेपाङको बस्ती गजब छ होइन तपाईँको गाउँमा?
एकदमै।
के छ चेपाङ समुदायबाट तपाईँलाई चेपाङ समुदायको एउटा उज्जवल ज्योति भनेर पनि भन्ने गर्छन्, खास किन रहेछ?
अब खै मान्छेहरूले त कसरी चिन्नुहुन्छ, चेपाङ समुदायबाट चाहिँ होइन केही गर्नुपर्छ भन्ने हिम्मतका साथ म चाहिँ एउटा शिक्षक बन्छु होइन, एउटा स्थायी जागिर खान्छु भनेर चाहिँ हिम्मत लिएर हिँडेको भएर हो, या त अरू व्यक्तिको नजरमा म कस्तो छु थाहा छैन, तर म मेरो नजरमा चाहिँ एउटा शिक्षिका हुँ, अनि जसले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ आफ्नो समुदाय मात्रै नभइकन अरू जति पनि शिक्षाको लागि, शिक्षा लिनको लागि विद्यालय आएका हुन्छन् उनीहरूलाई चाहिँ शिक्षा दिनुपर्छ, मैले आफूले सकेको ज्योति छर्नुपर्छ, ज्ञानको ज्योति छर्नुपर्छ भनेर लागिरहेकी छु। त्यही।
प्लस 2 गरेर शिक्षक सेवा आयोगबाट नाम निकाल्नुभयो, थायी जागिरै हुनुहुन्छ अहिले होइन?
हजुर। हजुर,
कुन निमावि मावि
म निमावि मावि होइन, प्रावि तहबाट है।
प्रावि तहबाट?
हजुर।
ठिक छ, थायी जागिर थायी जागिर नै हो।
हजुर।
तर यो नेपालमै अब शिक्षक सेवा आयोग अथवा लोकसेवा आयोग लडेरै म जागिर खान्छु, थायी जागिर खान्छु भन्ने मनसाय कहाँबाट आयो? तपाईँ जस्ता युवा युवतीहरू त विदेश पलायन हुन्छन्, प्लस 2 गर्न बित्तिकै कोही अस्ट्रेलिया, कोही जापान अध्ययनको लागि, उच्च शिक्षा हासिल गर्नको लागि वैदेशिक रोजगार विदेशतिर प्रस्थान गरिरहेको देखिन्छ। तर तपाईँ त यहीँ घन घोटेरै म बन्चरो बनाउँछु भन्ने हिसाबले यतै लागि पर्नुभएछ नि, किन?
हजुर।
विदेश गएर पनि रगत पसिना बगाएर पनि कति धेरै दुःख गर्दा गर्दै पनि कहिलेकाहीँ साउको गाली खाइन्छ, घोचपेच खाइन्छ, अनेकौँ अनेकौँ कुराहरू हुन्छ। हुन त काम गर्न कतै पनि सजिलो छैन, चाहे त्यो नेपाल होस् या त विदेश होस् होइन, तर आफ्नै ठाउँमा बसेर केही गऱ्यो भनेपछि आफ्नो परिवारको लागि पनि आफूले पढ्दा मर्दाखेरि चाहिँ चाहिएको बेलामा सहयोगहरू दिन सकिन्छ, सहयोग गर्न सकियो अनि आफ्नो आफ्नो परिवारको लागि चाहिँ खम्बा बनेर उभिन सकियो। त्यसैको लागि नै म आफ्नै देशमा चाहिँ केही गर्छु, अझै आफ्नै गाउँको लागि आफ्नै समुदायको लागि केही गर्छु भनेर आफ्नै गाउँमा छु, आफ्नै ठाउँमा छु।
थाई जागिरको खोजीमा भौतारिनु भयो, थाई जागिर पनि पाउनुभयो।
हजुर।
तपाईँको लक्ष्य त्यति नै थियो होइन?
मेरो लक्ष्य सुरुमा चाहिँ स्थायी जागिर हो।
त्यति मात्र कि अरू पनि छन्?
त्यसपछि स्थायी जागिर मैले +2 गरेर लगभग 6-7 वर्ष ग्याप भयो। अनि स्थायी भएपछि मात्र ब्याचलर गर्छु भन्ने सोचिरहेको थिएँ। ब्याचलर रनिङ छ अहिले चाहिँ।
ए, पढ्दै पनि हुनुहुन्छ, पढाउँदै पनि हुनुहुन्छ।
अनि हजुर, योभन्दा हजुर पढ्दै पनि छु।
एउटा छोरी मान्छेले पढ्दै र पढाउँदै गर्दामा, पढ्दै पढ्दै पढाउँदै गर्दाखेरि कतिको सहज असहज के हुँदो रहेछ?
अब त्यो सहज असहज भन्ने कुरा आफूले त्यो कुरालाई
सक्छ आफ्नो टाइम म्यानेज गर्न? छोरी मान्छेलाई घरधन्दा पनि अलिअलि गर्नै पर्यो, नत्र भनेदेखि बिना संस्कारमा हुर्के कि भन्लान्।
गर्नुपर्छ। हजुर हजुर।
अब पढ्नु पनि पर्यो, पढाउनु पनि पर्यो, फेरि बच्चा बच्चीलाई ट्युसन पनि पढाइदिनु भन्ने पनि कुरा आउँछ होला गाउँठाउँमा।
आउँछ
कसरी म्यानेज गर्छ क्या छोरी मान्छेले?
आउँछ। बिहान उठ्यो अनि घर धन्दाहरू सक्यो, खानासाना खायो, स्कुल दौडियो लगभग 45 मिनट 1 घन्टाको।
त्यति मात्रै होइन, तपाईँ त फेरि भिडियो खिच्दै बुढापाकाहरूका दुखी गरिबहरूका सारथी बन्दै गरेको हिँडेको पनि देख्न सकिन्छ।
हजुर भ्याउँछु। आफ्नो मन रहेछ, सबै कुरा भनेको चाहिँ मन रहेछ। भित्री मनलाई चाहिँ हामीले जागरुक गराउन सक्यौँ भनेपछि म यो गर्छु भन्ने हामीमा सोच भयो भने चाहिँ गर्न सकिँदो रहेछ।
तपाईँले विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ अरे नि भन्ने कुरा सुन्नमा आएको छ, के हो कुरो?
होइन, छैन त्यस्तो सोच, होइन
झुट नबोल्नुहोस् नि, अफेयरमा त बस्नु भएको छ
छैन, मैले सोचेको छैन अहिलेसम्म।
हो र?
हजुर
भनेपछि पढ्दै र पढाउँदै मात्रै हुनुहुन्छ अहिले, अरू त सोच योजना त होला, वैवाहिक सम्बन्धका कुराहरू क्या योजना त होला नि।
हजुर, मात्रै पढ्दै पढाउँदै। योजना अब थाहा छैन, बुवा मम्मीले चाहिँ भन्नुहुन्छ त विवाह गर्नुपर्छ, हाम्रो लागि मात्र सोचेर हुँदैन, अहिले पो हामी सक्नेछौँ, जिउँदो छौँ र तेरो लागि राम्रो छ। अहिले भाइ बुहारीहरू चाहिँ उनीहरूको पनि आफ्नो सन्तान छ, आफ्नै घर परिवारसँग जोडिसकेपछि तँलाई पछि एक्लै हुन्छ, गाह्रो हुन्छ, हामी बुढाबुढी भएपछि तँलाई कसले हेर्ने भन्नुहुन्छ। तर समय आउला नि भनेर कुरिरहेको छु, तर इन्ट्रेस्ट चाहिँ छैन। हेरौँ के हुन्छ, उहाँ पहिला बुवा मम्मीहरूको लागि अनि घर परिवारको लागि केही गरौँ भन्ने चाहिँ सोच छ।
एउटा कुरो क्या, पछिल्लो समय नेपाली समाजमा एउटा खालको चिसो के पस्यो भन्दाखेरि वैवाहिक सम्बन्ध चाहिँ अलिकति सोचेर गर्नुपर्ने रहेछ, नत्र भनेदेखि दिन दहाडै श्रीमानले श्रीमतीमाथि हतियार प्रहार गर्ने रहेछन्, श्रीमतीको ज्यान लिने रहेछन्।
हजुर
त्यही कारणले गर्दाखेरि विवाह भन्ने कुरा हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने कुरा होइन रहेछ, बरु टाइमै लागोस्, फुर्सदमा हामी निर्णय गरौँ भन्ने खालको एउटा वाचिक क्रिएट पनि भयो अरे भन्ने कुरा सुन्नमा आउँछ।
हजुर,
खास कुरो के हो
त्यही हो, हामी कुनै पनि सम्बन्धमा हजुर
यो वैवाहिक सम्बन्धलाई चाहिँ कसरी लिनुहुन्छ, कसरी गर्दा राम्रो हुन्छ?
वैवाहिक सम्बन्धलाई कसरी लिँदा राम्रो हुन्छ भन्ने है, म भने नि मैले अस्ति पनि भनिसकेको छु, म कसैबाट चाहिँ एकपटक धोका खाएर चाहिँ बसेको मान्छे भएर चाहिँ विश्वास खासै लाग्दैन होइन।
ए, धोका खानु भएको तपाईँले?
वैवाहिक सम्बन्धमा जोडिँदैमा राम्रो हुने, नजोडिँदैमा नराम्रो नहुने त्यो भन्ने होइन। अब सम्बन्धलाई चाहिँ कसरी टिकाउने भन्ने कुरा श्रीमान श्रीमतीमा भर पर्ने कुरा हो। अनि अब एक आपसमा चाहिँ समझदारी भएर आफूमा भएका सबै इच्छाहरू चाहिँ पुरा गर्न सकिन्छ भन्ने छैन, तर समर्थन गर्दै हरेक असल सकारात्मक विचारहरूलाई चाहिँ एकअर्कालाई समर्थन गर्दै अगाडि बढ्यो भनेदेखि टिक्न सक्छ, टिकाउन सकिन्छ।
तपाईँले धोका खानुमा अथवा प्रेममा तपाईँले धोका खानुभयो भनौँ कि असफल हुनुभयो, कसरी भनौँ हामी?
हजुर, असफल नै मान्छु।
हो र?
हजुर,
किन तपाईँ हुनुभएको कि तपाईँको प्रेमी चाहिँ असफल भएको?
खै म भएँ या त ऊ भयो, तिमी जस्तो पाउने त भाग्यमानी नै हुन्छ भन्दै आउँछ सुरुमा आउँदाखेरि होइन। अनि जब सबै कुराहरू थाहा हुन्छ पछि पछि गइसकेपछि वास्तविकताहरू होइन, तँ त यस्तो ब्याकग्राउन्डको रहेछस् भन्ने मान्छेहरू त्यस्तो हुन्छ क्या। पहिला सुरुमा बाहिर आफ्नो हावभावहरू, बोलीचालीहरू, व्यवहारहरू त्यो देखेर मन पराएपछि चाहिँ अनि ब्याकग्राउन्ड खोतल्दै गइसकेपछि म कुन ब्याकग्राउन्डको भन्ने कुरा मलाई थाहा छ नि त। अनि त्यो मलाई ढाँट्न मन लाग्दैन क्या कुनै पनि कुराहरू, मेरो परिवार यस्तो हो अनि म चाहिँ यस्तो खालको मान्छे हो भनेर मैले बताइसकिसकेपछि चाहिँ पछि गएर त्यही नै कमजोरीको पाटो चाहिँ बन्ने रहेछ।
मतलब तपाईँ कस्तो ब्याकग्राउन्ड भन्नेको मतलब
मेरो घर परिवार होइन त्यस्तो माहौल छैन त, ससुराली आउँदाखेरि पछि अब हुन्छ नि घर आएर हेर्नु।
के थरीसँग तपाईँले प्रेम गर्नुभएको थियो, के थरीसँग तपाईँले मनमुटु साट्नु भएको थियो? ठ्याक्कै नाम चाहिँ भन्न मिल्दैन, नभन्नुहोस् पनि, हामी भन्दैनौँ, तर थर चाहिँ भन्न मिल्छ होला नि त। किन भन्दा तपाईँले म यस्तो ब्याकग्राउन्डबाट बिलोङ्स गरेकै कारणले गर्दाखेरि पछि गएर उसले छोड्न पुग्यो भन्दै गर्दाखेरि भनिदिनुहोस् न त, कुन थरसँग तपाईँले मनमुटु साट्नु भएको थियो?
होइन, थर पनि भन्दिनँ म, तर इन्टरकास्ट चाहिँ इन्टरकास्ट नै हो, हाम्रो कास्टभन्दा चाहिँ बेग्लै हो। अनि
भनेपछि तपाईँ चेपाङ जातिबाट भएको कारणले गर्दाखेरि उसले छोडेको हो।
चेपाङ जातिसँगै ब्याकग्राउन्ड, अब त्यो जातित्व मात्रै नभइकन उसको अरू कुराहरू पनि थियो, अरू नै रहेछ क्या मसँग, भनौँ एउटा टाइम पासको लागि मैले।
ठिक छ, रुन चाहिँ नरुनुहोस् है प्लिज। होला त्यो दिन याद आउला, उसका माया अझै पनि मुटुभित्र कतै कतै अन्तर्गुन्तरमा होलान्।
हजुर
त्यो भन्दै गर्दाखेरि मनले अब त्यो मनदेखि नै निस्किने यी कुराहरू महसुस त हुन्छ नै, ती कुराहरू याद त आउँछन् नै।
हजुर हजुर।
भावुक पनि हुनुभयो, त्यो कारणले गर्दाखेरि रुन चाहिँ हामीले मनाइ गऱ्यौँ। भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस् कि उसले के कारणले गर्दा छोडेको हो?
उसले अब म एकदमै धेरै विश्वास गर्थेँ उसलाई, अरू कसैको अँगालोमा देखेपछि होइन, अनि यो ठाउँमा जान्छु भनेर गएर अनि त्यही मान्छेसँग बसेर भिडियोहरू बनाएको पछि सामाजिक सञ्जालबाट देख्नु पऱ्यो क्या, अनि त्यही भएर पनि मन मऱ्यो, अह चल्दैन यसरी सम्बन्ध भन्ने लाग्यो। त्यसपछि
भनेपछि तपाईँले छोड्नको लागि परयुवतीसँग उनले भिडियो बनाएर फोटो खिचेर सामाजिक सञ्जालमा राखिदिए, त्यही नै थियो कारण तपाईँहरू छुट्नुको।
त्यस्तो हुँदाखेरि पनि हजुर, त्यस्तो हुँदाखेरि पनि अनि त्यो नभन्ने क्या, अनि आयो अह नभन्ने केही कुराहरू पनि नबताउने, पछि सामाजिक सञ्जालबाट अरू साथीहरूले पनि मलाई थाहा थिएन कि अरू साथीले चाहिँ मलाई सेयर गरेको कि, मेरो अरू साथीले चाहिँ मलाई सेयर गरेको कि ल तिम्रो मान्छे त अनि यो मान्छेसँग पो देखिरहेको थियो त यो भिडियोमा भनेर देखाइसकेपछि चाहिँ अनि मन मऱ्यो। त्यसपछि भयो यो।
छोरी मान्छेले यदि कसैलाई प्रेम गर्यो भने सधैँभरि गर्दा रहेछन् होइन, किनकि सनिताले पनि त्यो कुरा गर्दै गर्दाखेरि कतै कतै गला अवरुद्ध भए जस्तो, मन गाँठो परेको जस्तो तपाईँको त्यो फिजिकल ल्याङ्ग्वेजले बताइरहेछ क्या।
हजुर।
अझै पनि माया लाग्छ होइन? पहिलो माया पहिल्यै माया हो टाइपको हो।
पहिलो माया पहिलो नै हो, त्यो पहिलो जस्तो अरू कुनै पनि हुँदैन। फेरि हामीले भनौँ न अरू पछि कसैलाई विश्वास गर्न चाह्यौँ भने उसलाई आफ्नो सबै कुराहरू बताइन्छ, फेरि त्यही कुरा नै कमजोरी बन्न पुग्छ, त्यही कुराले गर्दाखेरि ऊ आकर्षित हुन्छ अनि ओहो यो मान्छे त यस्तो भएको रहेछ है, धोका पाएको मान्छेले झन् धेरै साथ दिन्छ भन्ने मान्छेहरू पनि आउँदो रहेछन्, आउँछन्। तर पछि चाहिँ उसले त्यही कुरालाई नै कमजोरी बनाउँदो रहेछ क्या, त त यस्तो त रहेछस् नि भन्ने त्यस्तो कमजोरीहरू देखाउँछन्। त्यो हुँदाखेरि चाहिँ मलाई विश्वास कसैको पनि लाग्दैन कि, अनि त्यही भएर आमा बुवाकै लागि सोच्छु, आफ्नो भाइ बुहारीहरूको लागि नै सोच्छु, अनि जति गर्छु उनीहरूको लागि नै गर्छु, जति कमाउँछु बरु मेरो लागि केही नहोस्, बिहान बेलुका छाक टार्न पुगोस्, मलाई म नाङ्गो नहोस्, भोको नहोस्, मलाई त्यति भए पुग्छ झैँ लाग्छ क्या। अनि म बुढेसकाल भइकन पनि त अब मैले पेन्सन आउने जागिर खाएको छु नि त, त्यही भएर मलाई टेन्सन छैन। अनि भाइ बुहारीहरूको लागि जति छ किन गर्छस् उनीहरूको लागि, उनीहरूको पनि त हात खुट्टा छ, कमाइरहेछन् गरिरहेछन् भनेर अरूले भन्छन्, तर म उनीहरूको लागि चाहिँ एउटा सहारा, एउटा खम्बा, दरिलो खम्बा भन्छन् क्या भाइहरूले, त नभएको भएदेखि त म विदेश गइसक्थेँ होला दिदी भन्छ क्या। आज मेरै कारणले गर्दाखेरि मेरो भाइ वैदेशिक रोजगारमा जानबाट रोकिएको छ, नेपालमा के गर्छु भनेर आँट लिएर बसेको छ। अनि धेरै भनौँ मेरो परिवारको लागि, अरूको लागि म कस्तो छु थाहा छैन, तर मेरो परिवारको लागि जे गरिरहेको छु, मेरो परिवार नै मेरो लागि सबैभन्दा ठुलो हो।
एउटा बुढापाकाले उखान गर्थे क्या, हुन त यसलाई बङ्गाएर टेङ्गाएर अर्थ अनर्थ पनि लगाउलान् सुन्नेहरूले देख्नेहरूले होइन, तर के पनि भन्थे भन्दाखेरि यौवन अवस्थामा पाइन्छ, बुढेसकालमा चाहिन्छ।
हजुर
यसको मतलब नै के हो त, छोरा मान्छे होस् अथवा छोरी मान्छे होस्, उसको सहारा छोरा मान्छेले छोरी मान्छे, छोरी मान्छेले छोरा मान्छे सहारा अथवा सारथी नै हो क्या। अब तपाईँ हामीले अहिले हातखुट्टा चल्दासम्म चाहिँ आफूभित्र आत्मबल हुँदासम्म चाहिँ त्यसो सोचिन्छ, सबैले सोचिन्छ, स्वाभाविकै हो।
हजुर।
तर जब हाम्रा आत्मबलहरू घट्दै जान्छन्, हाम्रा शरीरहरूले काम गर्न छोड्दै जान्छन्, त्यसपछि थला पर्दाखेरि तातो पानी दिने मान्छे पनि हुँदैन। त्यतिखेर त चाहिने श्रीमानले श्रीमती नै चाहिने हो, श्रीमतीले श्रीमान नै चाहिने हो नि त, होइन?
हजुर।
त्यो बेलाले एकचोटि सोध्नु भएको छैन तपाईँले, एकचोटि म धोका खाएँ, अब म सधैँ धोका खान्छु, त्यस्तै मान्छे मात्रै पर्छ, म गर्दैन जीवनमा, लाइफमा म विवाह भन्ने कुरा नाम पनि लिँदैन भनेर त यो त हट होला नि त फेरि।
मैले सोचेकै छैन त्यहाँसम्म। अहिले समाजमा श्रीमानले श्रीमतीलाई मारिरहँदा, श्रीमतीले अरू मान्छेहरू लगाएर श्रीमानलाई मारिरहेको त्यो घटनाहरू देख्दाखेरि पनि श्रीमान श्रीमतीको सम्बन्ध त एउटा नाम मात्रै रहेछ। उनीहरूले चाहिँ भनौँ न एउटा सकारात्मक भावना, साँचो भावना लिएर चाहिँ उनीहरूमा चाहिँ सच्चा प्रेम छैन भनेदेखि कुनै पनि सम्बन्धहरू टिक्दैन झैँ लाग्छ कि। त्यो समाजमा त्यो घटनाहरू जाँड रक्सी खाएर आएर श्रीमतीलाई कुटिरहेको देख्दाखेरि, अनि त्यसपछि श्रीमती श्रीमान बाहिर कति धेरै दुःख गरिरहेको हुन्छ, एउटा राम्रो काम गरे पनि यो त कहाँ गएर आएछ भन्ने शङ्काको नजरले हेरेर अनि त्यो झगडाहरू भएको देख्दाखेरि चाहिँ धिक्कार होस् जस्तो लाग्छ क्या।
अब सनितालाई हाम्रो नेपाली समाजमा अथवा अझ भनौँ बागमती प्रदेश साबिकको बागमती अञ्चलमा बसोबास गर्ने र हुन त यता धादिङ गोर्खामा पनि बसोबास गर्छन् के अरे होइन, चेपाङ जातिहरूलाई अलिकति समाजले हेर्ने दृष्टिकोण चाहिँ गिठा भ्याकुरहरू खाने, शिक्षाको दर्शन पनि नपाएका पिछडिएका वर्गहरू भनेर जुन खालका सोचिन्थ्यो, गरिन्थ्यो, तर त्यही समुदायबाट एउटा यति चेतनशील युवती छोरी मान्छे उदय भयो।
हजुर, गोर्खा धादिङ। हजुर।
भोलिमा यो सनितालाई हामीले टिचरकै रूपमा मात्रै देख्न सक्छौँ कि अब तपाईँले कतै कतै हामी देखिरहेको हुन्छौँ समाजसेवा गरिरहेका त्यस्ता कामहरू देख्न सक्छ अथवा समाजसेवीको रूपमा देख्न सक्छौँ कि अह म राजनीति गरेर समाजसेवा गर्छु, त्यो पनि त एउटा समाजसेवा हो भन्ने हिसाबमा देख्न सक्छौँ कि अथवा अहिलेको सनिता भोलिमा भविष्यमा कस्तो सनिता भएर उदाउँछ,
अब भविष्य
तपाईँको अब योजनाहरू होला नि त।
योजनाहरू हुन त भविष्य कसले देखेको छ र अहिले यो छ, अब अहिले एकैछिनमा के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। तर मलाई चाहिँ म एउटा अहिले शिक्षक हुँ, म एउटा शिक्षकमा मात्रै सीमित नभइकन चाहिँ समाजमा पिछडिएर बसेका ती वर्गहरू हाम्रै समुदायमा मात्रै नभएर अन्य जातिहरूमा पनि, अन्य समुदायमा पनि धेरै छन् क्या, जो चाहिँ शिक्षाबाट वञ्चित भएका छन्, रोजगारीहरूबाट वञ्चित भएका छन्, हात खुट्टा लुला लङ्गडाहरू, त्यस्तो वृद्ध वृद्धाहरू जो चाहिँ सासू अनि ससुराहरू चाहिँ छोरा बुहारीहरूको हेलामा बस्न परिरहेको छ, उनीहरूको लागि चाहिँ म के गर्न सकौँ भन्ने चाहिँ इच्छा जागृत भएको छ। अनि गर्न पनि खोजिरहेको छु। यदि मेरो पहलले गर्दा, मेरो एक शब्दले गर्दाखेरि चाहिँ उहाँहरूले सेवा पाउनुहुन्छ भने, कसैले चाहिँ कसैको मार्फत चाहिँ उहाँहरूले सहयोग पाउनुहुन्छ र त्यो म माध्यम बन्न सक्छु भनेदेखि चाहिँ म उहाँहरूको लागि के गर्न सकौँ भनेर लागिरहेको छु र लाग्दै पनि छु।
सनिताले त मिठा मिठा कविता पनि वाचन गर्नुहुन्छ अरे।
हजुर।
कहिलेकाहीँ फेसबुक रिल्सहरूमा सनिताले वाचन गरेका ती कविताहरू भाइरल भइरहेको हुन्छन्, सबैको मनमुटु चुडाउँछन् भन्ने कुरा सुन्नमा आएछ। कतै हामी थोरै सनिताको थोरै कविता सुन्न सक्छौँ?
मैले मेरो हजुरआमाको लागि, म हजुरआमालाई आमा भनेर सम्बोधन गर्थेँ, उहाँको लागि लेखिएको कविता रहेको छ। कविता यसरी सुरु हुन्छ। कविताको शीर्षक रहेको छ फुलदेखि जुनसम्म मेरी आमा। रङ्गीचङ्गी फुलहरूबीच मेरी आमा एक फुल थिइन्, गुलाब जस्तै, जसको वासना आज पनि मेरो श्वासमा बस्छ। उनी रहँदा घर मात्र घर थिएन, एक न्यानो संसार थियो। हल्का कडा स्वभाव, तर मनभरि माया, नम्रता र न्यायको उज्यालो। तेरो मेरो छुट्याउन जान्दैनथिन् उनी, तर सत्यका अघि कहिल्यै झुकेनन्। पहाड जस्तो अटल मन लिएर बगैँचाका फुलहरूलाई भन्थिन्, नडराऊ, नबिराऊ। आज म जहाँ छु मेरो प्रत्येक पाइला उनकै साहसको छाया हो।
गल्ती नभई झुक्न नजान्ने बानी, आवाजविहीनहरूको पक्षमा आवाज उठाउने शक्ति सबै उनीबाटै सिकेको पाठ हो। उनकै सपनाको लागि म सरकारी जागिरे बने, किनकि उनकै लागि घाँस, बाँस, कपास जुटाउने चिन्ता थियो। समयसँगै उनी ओइलिँदै गइन्, तर वासना हराएन। मेरो सम्झनाहरूमा सधैँ ताजा रहिरह्यो। आशीर्वादको झरी उनका ओठबाट झर्थ्यो। म लड्दा उठ्न सिकाउँथिन्, टुट्दा जुट्न सिकाउँथिन्। सबैभन्दा ठुलो लडाइँ आफैसँग हुन्छ भन्ने जीवनको पाठ सिकाउँथिन् उनी। आज उनी फुल होइनन्, आकाशको जुन बनेकी छिन्। हाँगाबाट झरेको त्यो फुलपछि बगैँचा उस्तै देखिँदैन। स्वार्थ बिनाको सुमसुम्याइ कतै भेटिँदैन। पहिले म अन्धकारसँग डराउँथेँ, तर आज रात पर्दा मन शान्त हुन्छ। म जुनको प्रतीक्षा गर्छु, किनकि त्यसै उज्यालोमा म फेरि उनलाई भेट्छु। त्यही जुनले मलाई अन्धकारमा पनि उदाउन सिकाउँछ, ज्योति बाँड्न सिकाउँछ, शान्त भएर बाँच्न सिकाउँछ। मेरी आमा।
यो हजुरआमाको सम्झनामा कोर्नुभएका लाइनहरू हो।
हजुर। हजुर।
तपाईँले यस्ता शब्दहरू फुर्न समय चाहिन्छ, अवस्था चाहिन्छ, अथवा कसरी क्रिएट हुन्छन्, अथवा यस्ता शब्दहरू कसरी फुट्छन्?
म आमाको लागि केही शब्दहरू लेख्छु भनेर भनौँ न, जब एक्लोपन हुन्छ त्यो बेलामा चाहिँ झन् धेरै आउने रहेछ। एक्लोपनले सताइरहेको बेलामा।
तपाईँलाई छोडी जाने प्रेमीको विषयमा त लेख्नु भएको छैन होला नि?
छोडी जाने म अक्सर लेख्ने गर्छु गजल, कविता, मुक्तकहरू। अनि छोडी जाने प्रेमीको लागि भन्दा नि लेख्न चाहिँ पहिला लेखेको थिएँ, अहिले चाहिँ
छोड्नु भयो छ?
छ छन चाहिँ लेख्न चाहिँ लेखिरहन्छु। हजुर,
उसैको लागि, विशेष गरी उसैको लागि लेख्नु भएको छ?
लेखेको छु होला सायद, हेर्नुपर्छ।
हेर्नुपर्छ, खोज्नुहोस् त एकचोटि सुनौ।
हजुर,
मुटु मन चरचराउँछ रे, मुख बरबराउँछ रे, छोडी जानेको सम्झनामा भन्ने कुराहरू सुन्नमा धेरै आयो। आज प्रष्टसँग हेरौँ न कतिको चरचराउँदो रहेछ, कतिका बरबराउँदो रहेछन् शब्दहरू।
कति धेरै छ कि।
कतै तपाईँका यी गजलहरूले उसको मन पगाल्न पुग्छ कि, कतै हराएकी गुमाएकी सनितालाई पुनः प्राप्ति गर्न पो सक्छ कि, होइन? ल ओके,
एउटा थुप्रै छ, एउटा मैले झट्ट भेटेँ भन्छु।
हजुर।
म मुक्तक हो यो चाहिँ, मुक्तक यसरी सुरु हुन्छ। म हाँस्दा पनि आज नजरमा पिर देखियो, म हाँस्दा पनि आज नजरमा पिर देखियो, खुसी रहेछ उसको उज्यालो शिर देखियो। म हाँस्दा पनि आज नजरमा पिर देखियो, खुसी रहेछ उसको उज्यालो शिर देखियो। सम्पर्कविहीन भएको केही समय नबित्दै म हाँस्दा पनि आज नजरमा पिर देखियो, खुसी रहेछ उसको उज्यालो शिर देखियो। सम्पर्कविहीन भएको केही समय नबित्दै ऊ अर्कैसँग नै रमाएको तस्बिर देखियो।
हो, भक्कानिनु भएन नि, कि भित्रभित्रै भक्कानिनु भयो, भित्रभित्रै रुनुभयो।
भक्कानिन आएन।
अब अन्तिममा छौँ सनिता, विशेष गरी तपाईँको हुन नसकेको अभागी प्रेमीलाई दुई शब्द जाओस् अनि हामी अन्त्य गर्छौँ।
हजुर, खै के भनौँ, जहाँ छ, जोसँग छ, जोसँग जीवन बिताउँछु भनेर लागिरहेछ, खुसी रहोस्।
लाग्नु भएको छ भनिदिनुहोस् न, आदरवाची यसो आदरान्त शब्दहरू प्रयोग गर्नुहोस्। कतै सनितालाई बैगुनीलाई गुणले मार्नुपर्छ भन्छन् नि बुढापाकाले, होइन? ल दुई शब्द जाओस् प्लिज।
खुसी बस्नु, जहाँ जोसँग हुनुहुन्छ, मलाई जस्तै गरेर विश्वास दिलाएर विश्वासघात नगर्नु, सत्य कुराहरू गर्नु। उसँग उसले विश्वास गरेको छ होला, धेरै माया गरेको छ होला, मैले भन्दा धेरै माया गरेको होला, अनि मेरो ब्याकग्राउन्डभन्दा उसको ब्याकग्राउन्ड धेरै राम्रो होला। उसलाई, उसको फ्यामिलीलाई अनि उसको ब्याकग्राउन्ड हेरेर भन्दा पनि उसको व्यवहार कस्तो छ भनेर जिन्दगी बिताउने उसँग हो, उसलाई राम्रो व्यवहार गर्नु।
है,
जहाँ रहन्छ, जहाँ रहनु भएको छ खुसी रहनु, त्यही
अहिले चाहिँ साँच्चै नै मुटु चुडाएर ल्याउने शब्द प्रहार गर्नुभयो तपाईँ। हस् सनिता, अहिले भने हामी छुट्टिन्छौँ। समय अनि संवादको लागि धेरै धेरै धन्यवाद। यो चाहिँ दाइले सोधिदिएन, यो चाहिँ भन्न मन थियो भन्ने केही कुरा छन् भने भन्नु।
यस्तै हो। हाम्रो जातिहरूमा चाहिँ धेरै पिछडिएको हुनुहुन्छ, मनमा पीडाहरू आउँछ, अनेकौँ समस्याहरू आउँछन्, तर हरेस खाएर म सक्दिनँ भनेर पछि हटेर बस्ने काम कसैले पनि नगर्नु होला। जसरी हुन्छ अघि बढ्नुपर्छ। हामी एउटा अघि बढ्यौँ भनेदेखि हाम्रो काम हेरेर अरू पनि अघि बढ्न सक्ने हौसला मिल्छ, त्यही भन्न चाहन्छु।
हस्, समय अनि संवादको लागि धन्यवाद, नमस्कार।
हस्।